Hello, welcome back to my channel. अहिले चाहिँ के गर्न लागेको म भन्दाखेरि म चाहिँ फेरि एकदमै ढिला हुन्छ क्या। अब बनाउँछु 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 भ्लग बनाउँछु भनेर भन्छु होइन, अनि लास्टमा के गर्छु के गर्छु, यो त के बनाउनु त्यो के बनाउनु भन्दा भन्दै लास्टमा मेरो चाहिँ भ्लग नै हुन्न क्या। त्यही भएर आज चाहिँ म घर जान लागेको, घर गएको वाला भ्लग बनाउन आँटेको। यो चाहिँ सुरुवात भइसकेको छ। एकदम एक्साइटेड छु। आज चाहिँ नवमीको दिन भइसक्यो तर पनि म घर गएको छैन। किन भन्दाखेरि बाटो बिग्रेर पुरै ध्वस्तै भएर अनि त्यस पछाडि टिकट नै पाएन क्या, लास्ट मोमेन्टको मात्रै पाएँ टिकट। त्यही भएर एक्साइटेड, यस्तो झ्याउलाखा मलाई यहाँनिर काठमाडौँमा कहिले घर जाऊँ जस्तो भइसकेको छ। अब चाहिँ बाँकी भिडियो चाहिँ एयरपोर्ट गएर। Bye bye. अब चाहिँ म एयरपोर्ट आइसकेँ भनेर भन्न चाहन्छु। अब चाहिँ टक्क हेर्न सक्नुहुन्छ माहौल छ यता, माहौल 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 बबाल दसैँ लागिरहेको छ, मलाई सबैभन्दा धेरै लागिराखेको छ भन्दै म फेरि अब उता गएपछि फेरि बनाउँछ यता। चाहिँ अहिले टक्क बोर्डिङ सोर्डिङ लिएर जाँदैछौँ। तर एउटा दुःखद खबर के भयो भन्दाखेरि 8 बजे डिले भयो। अहिले फेरि 7, 7:30को पनि डिले भएर चाहिँ 8 बजिसक्यो। यस्तो छ माहौल। अब चाहिँ हामी भित्र जान पर्ने हुन्छ। यहाँ छन् मेरा साथीहरू, हाई भन्दै आऊ साथीहरू, हाई हाई। हामी जाँदैछौँ। हामीले यहाँ कुरेर बसेको चाहिँ लगभग 1 घन्टा हुन लाग्यो, 1 घन्टा हुन लाग्यो। यसरी यहाँनिर बसिरहेको छौँ हामी चाहिँ। अब यहाँ नजिकबाट देखाइदिनु भएको होला क्या हामीलाई चाहिँ। एयरपोर्टको नजारा यस्तो छ। फेरि अर्को अपडेट, हामी अझै यहीँ नै छौँ। यसरी नै छन् मान्छेहरू। अलिकति बस यतापट्टि ल्याएर राखिदिनु भयो हामीलाई।
भ्यू राम्रो देख्दो रहेछ।
यता भ्यू हेर भनेर राखिदिनु भयो। सोध त त्यो दाइलाई। फाइनल अपडेट, हामी चाहिँ बल्ल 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 जान लाग्यौँ है त। बबाल मजा आयो अब चाहिँ बल्ल। हामी फाइनली विराटनगर आइपुगिसक्यौँ। यहाँनिर चाहिँ पुरा तातो बाफ आइरहेको छ। 26 डिग्री छ तर पनि बाफ चाहिँ आइरहेको मस्त। यस्तो छ हाम्रो विराटनगर। अब हामी जान्छौँ। हामी चाहिँ आइसक्यौँ, सामान पनि ल्याइसक्यौँ। अब यहाँनिर म जस्तै छ मेरो दाइ, जहिले ढिला हुन्छ। उल्टै कुराइदिएर है, यत्रो ढिलो हुँदाखेरि पनि हामीलाई कुराइदिएर होइन। बाहिरको नजारा यस्तो छ।
ऊ त क्यामेरा खिचे अब रु रु भाइ कालो कालो अनुहार बना।
हेलो, अब चाहिँ हामी रेडी भएर बबाल खतरा भएर यति धेरै लाउन पर्दैन होला होइन। हामी चाहिँ टक्क रेडी भएर अब चाहिँ टिका लाउन जान लाग्यो। हतार छ यहाँ, मम्मीको हालत यस्तो छ। खै डेडी, जाम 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 जाम। ल, यो चाहिँ हाम्रो आमाको घर है।
पुस्ता अनुसार जान्छ, सिधै यो पुस्ता हराएर अनि तेस्रोमा जाने हुन्छ। सुरुमा म आउँछ, तेस्रोमा चाहिँ यसको पालो आउँछ।
सुरुमा साइडको टिका हो, सुरुमै लगाइदिनु। नातिबाट सुरु गर्ने हो।
अहिले त निदाइदिँदैछ त त्यो त।
वंश वंश किन भन्छ?
के छ आन्टी खबर? बब्बाल।
यहीँबाट सुरु, यहीँबाट। यहीँबाट के यो साइडको हो नि त।
पहिलो टिका हो हुन त।
पहिलो टिका हो, यहाँबाट सुरु गर्नु त।
होइन होइन।
हो हो।
ड्याडीलाई लाउने सुरुमा।
होइन, यहाँबाट हो, यहाँ।
उठ्न त ओइ, मुख धुयो नि है, निन्द्रामै हुन्छ कच्चा।
हुन्छ हुन्छ, सबै सबै।
छोडिदिउँ न त।
तर निन्द्रैमा टिका त लगाइदिनु हुँदैन होला हौ, के हुन्छ?
हुन्छ हुन्छ, निदाएको छैन।
निदाएको जस्तो मात्रै गर्दैछ। के कुरा?
आमा खुट्टा ढोक्छ कि भाइले भनेको।
ए कहाँ, अहिले त भगवान् हजुरआमाले पनि ढोकाउनु हुन्न होला नि त।
आमा।
यो त आमाभन्दा पनि ठुलो हो अहिले। अनि म त छोडिदिनु नढोकिकन, अनि के गर्नुहुन्छ त अब?
तर यसले यो त आमाभन्दा पनि ठुलो भयो, अहिले त भगवान् हो।
भगवान् भइसकिस् भाइ।
मलाई भन्नुहोस् त।
मैले भन्छु नि, त्यसरी रोको रोक मात्रै गर्छ।
यो अहिले चाहिँ
उठाउनु नि ड्याडी, तपाईँ लाती उठाउनु सक्नुहुन्न नि। कुरा म हेर्छु भने मुतो भने फेरि दिने हो क्या फेरि हामीले। तिमीहरूकोले मुतेछ हेरेको।
लु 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 लु, कति राम्रो भयो, लु लु लु।
फर्स्ट टिका ल।
मेरो नाति, मेरो नाति, यो साइदको टिको नवदुर्गा
सानो मान्छे।
निदाइदिरहेको।
रोग ब्याध केही नलागोस्, चिरञ्जीवी आयु होस्, धेरै पढ्ने, ठुलो मान्छे बन्ने, नाम कमाउने ल।
नाम मात्रै कमाएर भएन, दाम पनि कमा छोरो।
नाम कमाएको।
के को लगाउनु त्यहाँ?
एकछिन एकछिन, हामी सँगै लाउँछु।
ए, अब चित्त नै दुखेको छ भने मन्त्र पढाउनु पर्दा हुन्छ।
रट्नु भएको छ त, भन्नु न।
डेडले रट्नु भयो। ल त ल, सुनिदिउँ।
एक्लै भएको बेला रट्नु हुँदो रहेछ कि।
ल सुनिदिउँ न त हामी।
के अरे, लाज हुन्छ होला भनेर कि रटेको कि, तर अहिले त लाज हुन्छ।
भन्नु न लु।
भन् भन्। इन्द्र नसुत श्रेयन्त दशरथी सहस्र छ्याङ्र गवे
छोरा र छोरीलाई डिफ्रेन्ट हुन्छ।
गतिस्तपाने मानन्त
बस।
कोरा आएन अरे नि रटेर।
सूर्यसुते बलन्त शान्त।
डेडी।
के खाएको तिमी चाहिँ?
नारायणी। ल, मलाई पनि घाटा त लागेकै हो कि, मैले भनेको कस्तो लाग्यो, ठिक हो कि होइन रहेछ?
छ्या।
हेर्न ठिक त्यसलाई ल्याङ।
थियो घर राम्ररी सम्हाल्नु, छोरो राम्ररी खेलाउनु।
छोरो खेलाउनु।
अहिले भाउजू रोएको मैले देखिरहेको छु।
पठाइहाल्नु।
त्यो 500 दिन्छ कि भनेर दिएर देखाएको हो।
मेरो छोरो।
ल हालिदियो गोजीमा।
अलिकति भाउजूले कम पाउने हो नि त।
हेर्न, 11 रुपियाँ।
उसलाई मैले 20 दिएँ, अनि म मुनालाई 21 दिन खोजेको, यो कस्तो कालो।
1 रुपियाँ बढी भयो भनेर।
खोजेर अनि 11।
आशिका, हेलो।
टेन्सन नगर, तैँले पनि 20 पाइस् मेरो तर्फबाट।
के पाइस्?
20 टिका लगाएर।
खै कहाँ पाएँ?
उल्टै दिन्छु भन्न।
लु, त्यस्तो त हुँदैन।
उल्टै 20 थपेर दिन्छु भन्न।
जित्दै लाएर।
ल आइज नि त।
आइज नि त, भित्रै आइज नि त भन्न। ओ मिस नेपाल, के छ खबर?
अनुहार चाहिँ भएन नि त्यसको। ल मुनाले टिका लगाइदिनु भने कि ल।
बिचरा लास्ट ल्याङ भयो दसैँ।
निन्द्रा लाग्यो के बाबुलाई?
मामु नमस्कार।
नमस्कार।
बुवा नमस्कार। पहिलाको चोटि ममु र मेरो यस्तो राम्रो फोटो आएको थियो, यस्तै यस्तै खिचौँ है ममु।
त्यसको हुलिया हेर्नु न, के को लगाइदिएको सबै लिनु।
अब चाहिँ हामी यहाँनिर पनि टिका लगाइसक्यौँ होइन बुवा? बुवा यता हेरिदिनु, हेलो गरिदिनु, हेलो भनिदिनु, हेलो भन्नु न।
तल्लो।
ल आउनु त। अब चाहिँ हामी अर्को ठाउँ टिका लाउन जाँदैछौँ होइन नानी? हाम्रो चाहिँ यहाँ ठ्याक्क टावरको तल घर हो होइन। यहाँ हाम्रो ग्याङहरू अगाडि गए। यस्तो छ माहौल, यहाँ चाहिँ पुरा दसैँको माहौल लागिरहेको छ। अर्को घरमा हामी टिका लाउन जाने। के भयो दसैँको लुगा च्यात्यो।
हो त बुढाले
हाम्रो इटरी चाहिँ यस्तो छ।
लागि आउनु गाह्रो।
आफूले उसको छोरी विमलको।
विमलको को?
भनेपछि।
आन्टी तपाईँको अस्तित्व त विमलको मात्रै भयो त। अब चाहिँ हामी फेरि यहाँनिर टिका लगाएर फेरि घर जानु लाग्यो। यो चाहिँ मेरो छोरी हो, वान एन्ड अन्ली छोरी। यो चाहिँ मेरो वान एन्ड अन्ली दिदी भन्नु रन्जुले हेरेर। यो चाहिँ मेरो को अघि रचना दिएको दाइ। यो चाहिँ मेरो भाउजू। यो चाहिँ हाम्रो गाउँ। उहाँ चाहिँ हिरो, उहाँ चाहिँ हिरो, त्यो भर्खर गएको थियो नि मान्छे,
हाम्रो गाउँको पनि
गाउँको हिरो हाम्रो।
तेरो इन्ट्रोडक्सन चाहिँ के दिस्? म चाहिँ यो चाहिँ स्ट्रगलिङ होइन, भर्खर एकदम पीडित छ, के छ कि
युट्युबर पीडित सब्सक्राइब गरिदिएर लाइक गरिदिनु।
टिकटक बनाउँछ बनाउँदैन
बनाउन्न नि, बनाउँदिनँ नि, इन्स्टा मात्रै रिल,
के एकदम अनि युट्युबमा होइन
युट्युबमा अलिअलि मन लागेको बेलामा।
बढी बढी त तेरो हेरिदिँदैन म त अलिअलि त आउँछु हेर्नु। तर मैले तेरो हेर्ने गरेको छु नि, थाहा छ
यस्तो छ यहाँ माहौल। के कुन चाहिँ हेरिस्?
मेरो गजरा देखाइदियो त।
के त्यो जुन फेसबुकमा आउँछ त्यो।
यसो गजरा हेरिदिनु रे। अँ यो चाहिँ के ला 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 लामा बजाइदिनु। ल अब यहाँ चाहिँ अलिकति लाज हुनेवाला माहौल हुनु लाग्यो, बन्द गरेँ है तपाईँले। यो चाहिँ हेर्न केटी माग्न जाँदा बस्छ नि टुक्रुक्क पर। के अरे अन्त
निधार हो मैदान होइन, पैसा ल्याऊ।
निधार बेचेको हो यो। अहिले चाहिँ हामी यहाँनिर पिङ खेल्दैछौँ होइन?
हजुर पिङ खेलाउँदैछौँ।
कस्तो फिल हुँदैछ तिमीलाई?
यो पिङ हामीले नै हाले हो, गाउँको मान्छे सबै संस्कृति बाँचोस् भनेर।
अँ
यो त्यो दुईवटा बाँस मैले नि लिएर आएको, काटेर मैले नै बोकेर होइन।
बोकेरै पनि
यो पटुकी के भन्छ पटुवा मैले नै बाँटे हो।
पटुकी
मतलब हामी सबैजना हाम्रो कति इटरी 10 टावर टोल टावर पनि देखाइदियो हाम्रो होइन।
देख्नुभयो हामी कति के के गर्छौँ। टावर, यो चाहिँ हाम्रो यो टावरले गर्दाखेरि टावर टोल हो,
तपाईँहरू फेरि यो टावरले गर्दा जो तपाईँ हाम्रो गाउँमा सिफ्ट भने तपाईँको नाम पनि दिएर एउटा हामी ठाउँको तोकिदिन्छौँ होइन। जो नि हामी जे पनि गर्छौँ।
त्यही हो होइन।
That's it, we love you.
यो चाहिँ हाम्रो मन्दिर हो। हामीलाई गणेश, यहाँ यो गणेश मन्दिर पनि भन्छ है, गणेश मन्दिरको ठाउँ गणेश टोल पनि भन्छ।
Ganesh टोल पनि भन्छ यो। हाम्रो दोकानवाला अङ्कलको नाम गणेश छ, तर यो चाहिँ होइन होइन, यो चाहिँ गणेश होइन।
गणेश अङ्कल त्यही भएर यहाँ राखेको। ऊ यहाँनिर
तपाईँ शिवजी हुनुहुन्छ भने तपाईँको घर अगाडि हामी शिवको मन्दिर बनाउन सक्छौँ होइन।
भाइ अक्षय आऊ
हजुरको केही छ? कस्तो भयो हजुरको दसैँ?
यहाँ फोटो खिच्यो भनेको मान्दिनस्।
यस्तै यस्तै बोलीमा हालिदिन्छु म। कस्तो फिल हुँदैछ तिमीलाई दसैँ, कस्तो लाग्दैछ?
वाउ उभिन हौ सबैजना तिनजना चाहिँ उभिन पहिला के भाइ उभ त एउटै ओइ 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 उनीहरू इङ्ग्लिस हानिदिन्छु अनि
8 वर्ष भयो प्रोफाइल पिक्चर चेन्ज गरेको, एउटा चेन्ज गरौँ भनेको।
कुर्ता भएको मान्छेहरू, छोरी पनि उस्तै चाहिँ फेरि फोटोजेनिक हो छोरी पनि। हेलो,
पिङ आओस् न ब्याक
तिम्रो मामुको च्यानल हो।
मामुको च्यानललाई सब्सक्राइब गरिदिनु।
ए यसले त भन्न पनि मिल्दो रहेछ मेरो मामुको युट्युब च्यानल छ। हेर्दा
मेरो मामुको युट्युब च्यानल छ मातृका धेरै गाइस।
यस्तो यस्तो बिल्ला भयो यहाँ भर्खरै होइन।
यो अलिकति फेमस युट्युबर भएको यसमा काट्न लाउँथ्यो कि यसको हेर्दैन मजाले त्यो छोडिदिएको हो।
पछि पछि हेर्ला नि त, यस्तो भन्दैछन् है यहाँ।
तिनजना यस्तो बच्चासँग जान हौ।
यतिको मेहनत त गर्नुपर्ने हुन्छ जस्तो लाग्यो मलाई।
तिमीहरूको चप्पल त राम्रो लागेन
मेरो त हेर्दा
गाले त
अब हामी पिङ खेल्छौँ अनि त्यसपछि फेरि बनाउँछु म।
White white.
अब चाहिँ हामी मामा घर जान लाग्यौँ फाइनल्ली। हेर्नु, अहिले चाहिँ हामी मामा घरमा छौँ।
त्यसलाई भन्दै हुन्थ्यो
उहाँ चाहिँ मेरो सानो मामा, मेरो डेडी हो पनि, यो चाहिँ मेरो दाइ हो, यो चाहिँ मेरो भाउजू हो,
पालो मिचिएर कि
हाम्रो बुवा आमा। हेलो हेलो, यस्तै मिस नेपालवाला।
बुहारीले भनेदेखि मैले भनेको कुरा ट्याक्क पुरै।
के
अब आउँदा चाहिँ जाने भनेदेखि नातिहरू आऊ है भनेर चाहिँ लिएर जाने,
आमा बास।
जस्तो भनेको त्यस्तै हो।
मम्मी मलाई त बुवाले अर्कै कुरा सिकाउनु भएको छ त। आजकल फोन सोनबाट पनि लप्पर्छ अरे, यसो हेर्दै गर्नु, फोन गर्दै गर्नु रे कि मैले।
बस बाबु बस
गङ्गाकै जाउँ पास।
अँ पऱ्यो रे त।
बस तिमी। होइन, एउटी बहिनी जस्तो थियो, कता गयो त्यो फेरि?
बुइनी जस्तै यहीँ चाहिँ। हेलो, अहिले चाहिँ हामी रातिको 10, 10:30 बजे हामी चाहिँ टक्क मुभी हेर्न जाँदैछौँ। सबजना, सबजना नभनौँ, यिनीहरू दुईजनाको बिचमा म चाहिँ कबाबमा हड्डी, तर के गर्नु, दाइ र भाउजूको बिचमा कबाबमा कबाबै हुन्छ भन्ने सोचेर म चाहिँ आइरहेको छु। इटहरीको माहौल चाहिँ यस्तो छ।